है आज चाहिँ छत्तर गाउँपालिका आफ्नै जन्म गाउँ घरमा, गाउँघरमा पनि पानीको सिँचाइको पानी ल्याउनुको लागि आज चाहिँ जाँदैछौँ। यहाँ दाइहरू पछाडि आउँदै हुनुहुन्छ, यहाँ अगाडि पनि हिँड्दै हुनुहुन्छ। यस्तै छ है गाउँघर पनि विकास चलिरहेको छ। अब हामी मुहानमा जाँदैछौँ। आजको चाहिँ यो पानी चाहिँ आज चाहिँ परीक्षण हुँदैछ। कत्रो पानी चाहिँ आइपुग्दो रहेछ। अघि पाइप त ठुल्ठुलै देखियो होइन। अब हेरौँ ल, पानीको यो चाहिँ सर्टिङ, पिलरको सर्टिङ यहाँ खोलिँदैछ। यो चाहिँ हाम्रो काङशौरे सिँचाइ पानी है।
पहिला हात्ती पाइले मजाले नगाडिकन अनि डाइरेक्ट भए बक्ससँग भएपछि अनि
डाइरेक्ट छ नि त।
ए त्यो नखोलौँ लु अहिले।
किन खोल्दा हुन्छ, खोलेर पुर्नु पऱ्यो नि।
धरानमा मात्रै पानी पानी भन्छ, हाम्रो छतरमा पनि यस्तो छ। ल यो हो नि त नि,
पाइप धरानकै जत्रो छ त।
त्योभन्दा ठुलो हो। धरानमा त एकजनाले बोकेर कुद्नु पो सकिन्छ, यहाँ त यो त सकिँदैन त।
अध्यक्षको लागि विशेष गरेर यो यसको माला लगाइनेछ।
आज अध्यक्षज्यूलाई
आज अध्यक्ष चाहिँ
ल यहाँ चाहिँ यस्तै गर्दा गँगाटो भेटियो। गँगाटो चाहिँ फेरि आज अध्यक्षज्यूलाई चाहिँ उपहार भन्ने कुरो आयो। यहाँ मुहान हामी हेर्न जाँदैछौँ। यो चाहिँ ओभर, यो अब चाहिँ खेती गर्नु सजिलो हुने भयो। पहिला हामीलाई योभन्दा ठुलो यो भरिकै पानी ल्याउँदाखेरि पनि पानी पुग्दैन थियो। अहिले यति पानीले पनि यो यतिखेर चाहिँ खेती गर्नु सबै सकिसकेको छ। यस सिजनमा पनि असार मासमा, नत्र भने साउन भदौसम्म लाग्थ्यो।
बनाएको भने भन्दैन। मैले दिएको थिएँ अस्ति नै। यो बनाऊ भनेर।
यो साँच्ची है, यो त अलि यतासम्म पो लाउनु पर्थ्यो त, यो यसरी यतै झार्नु पर्थ्यो क्या यसरी, नत्र यो त पानी त निस्किन्थ्यो नि त।
तर भएन नि यो पानी चाहिँ खोल्न सकिएको छैन। यो पानी त कहाँ
यो त अनि यहाँ निस्केको पानी हो, यो माथिल्लोपट्टिको। ए यो पानी हो नि त यहाँको। यी यतिखेरै सकिसकेको छ, नत्र भने यहाँ त साउन भदौसम्मै लाग्थ्यो यहाँ पहिला पहिला। यो पानी अहिले यत्रो पानीले त्यत्रो रोपिन्छ धान। ए छत्तर गाउँपालिका सानु मोरङ काङशौरे सिँचाइ कुलो चाहिँ यहाँनिर हेर्न आएको। आज चाहिँ बब्बाल सिन पनि छ यो खेतमा। आमा पहिला सानोमा हुँदाखेरि यो खेतमा चाहिँ पुरा लडीबडी खेलेको हिलोमा है, धान रोप्दाखेरि यही ठाउँमा हुर्केको मान्छे आज चाहिँ धेरै पछाडि आउँदाखेरि यहाँ सिँचाइ कुलो बनाउनु भएको रहेछ दाइहरूले। एकदम राम्रो। अहिले त चटक्क सबै खेती गरिसकेको छ। यस्तो भएपछि त हामीलाई पनि खेती गरौँ गरौँ जस्तो भइरहेछ। यो जङ्गल चाहिँ फेरि देख्दै हुनुहुन्छ, यो जङ्गल चाहिँ फेरि हाम्रो यो रक हो। अब त्यति ओके छ त।
त्यहाँ त थोरै बच्चा हुँदो रहेछ त।
यो कसलाई यसमा बच्चा बोक्छ?
गर्भधारण गर्भवती सुत्केरी हुँदो रहेछ।
ए यो त मसिनो सबै पो रहेछ त, बच्चै बच्चा यहाँ।
सुत्केरी आमालाई चाहिँ
यसलाई छोडिदिउँ म।
पालन पोषण गर्नुपर्ने।
यो भण्डारी बाबाले हुँदैन, यो दिनु हुँदैन।
यहाँ त ठुलो आउँदो रहेछ त पानी।
कतिको चेप छ?
यो मुनि पानी त गएको छैन त तल त,
जाँदैछ।
अनि बन्द भयो।
अब चाहिँ भइसक्यो। भण्डार त यहाँ झ्याप भनौँ त।
यो चाहिँ सिँचाइ कुलोको मुहानमा आइपुगेको छौँ। यो चाहिँ काङशौरे सिँचाइ कुलो यहाँ निर्माण भइसकेको छ। आज परीक्षणको लागि चाहिँ यो मुहानमा आएको पानी चाहिँ यत्रै छ, सानो रहेछ, तर सानो पानीले पनि यत्रो खेती चाहिँ यो चाहिँ कुलो भइसकेपछि चाहिँ
मूलमा सानो भए पनि थपनीहरू धेरै छ नि त उता पर।
जे होस् अरू बेलाको भन्दा पनि धेरै खेती भएको जस्तो पनि देखियो यो।